2 वर्ष अगाडि आँपको रुखमा आँप टिप्न चढ्दाखेरि आँपको रुखबाट तल बाँसको चोकेमा चाहिँ मलद्वारमा चाहिँ बाँस पस्दाखेरि मर्छु कि बाँच्छु भनेकी समीक्षा बाँच्न त बाँचेन, तर जुन अहिले त्यो मलद्वारलाई चाहिँ नाइटोबाट चाहिँ दिसापिसा गर्नुको पीडा आज हामी तपाईँलाई देखाउँदैछौँ। नमस्कार दर्शकवृन्द, म हुँ मदन सङ्ग्रौला।
त्यो आँप झार्ने बेलामा हाँगा भाँचिएर लगेको।
हाँगा भाँचेर तल
हजुर, सिधै त्यो कलको छेउमा चाहिँ मोटरको तार अल्झाउनलाई एउटा बाँस गाडिएको थियो।
गाडेको थियो। हजुर
हजुर, त्यो बाँसमा चाहिँ मलद्वारबाट त्यो बाँस उनिएर भाँचियो, भाँचिएर भाग्यवश बाँच्न चाहिँ पाइयो।
हजुर। यतिखेर हामी झापाको कन्काई नगरपालिका वडा नम्बर 9 पशुहट्टीमा छौँ। धेरै सहयोगपछि आजभन्दा 2 वर्ष अगाडि भएको घटना त निको भयो, तर त्यो घटनामा लागेको मुख्य घाउ भने अहिलेसम्म ठिक भएको छैन। उपचार गर्ने पैसा छैन। 2 वर्षदेखि एकै वर्षमा घटना भएको 1 वर्ष पछाडि उपचार गर्नुपर्छ भनेको थियो डाक्टरले, तर पैसा नभएर सामान्य काम गरेर बचाएको पैसाले पनि नपुगेपछि अहिले एकदमै पीडामा हुनुहुन्छ। यो पीडा आज हामी तपाईँलाई देखाउँदैछौँ। यो 4 वर्ष भएको थियो विवाह गरेको। श्रीमान कमाउन भनेर दुबई गएका थिए अनि श्रीमती कसैका घर घरमा काम गर्दै चाहिँ जीविकोपार्जन गरिरहेको समीक्षालाई अचानक यो परेको चोटले आज पीडा भएको छ।
वर्ष अगाडि नै अपरेसनको लागि त रेडी भएको हो, तर त्यस्तै आर्थिक कमजोरीले गर्दा।
पैसाहरू नभएर, पैसा नभएर यसलाई चाहिँ भन त यो मलद्वारलाई चाहिँ पहिलाकै ठाउँमा लानुपर्नेका लागि अपरेसन हो।
हजुर हजुर हजुर, पहिलाकै ठाउँमा।
यो अहिले चाहिँ तपाईँले प्लास्टिकले बाँधेर चाहिँ आफूले अरूतिरबाट गर्नुपर्ने भएको छ होइन?
हजुर हजुर, पीडा त एकदमै हुन्छ।
कतिको पीडा हुन्छ?
डायरिया भयो भने त रातभरि सुत्न पाइँदैन, अलिकति ज्यादा काम गऱ्यो भने आन्द्रै सबै दुख्ने, पेट दुख्ने, कमजोरी एकदमै धेरै हुने, एकदमै धेरै कमजोरी हुने, हात खुट्टा लालाकुलुक हुने।
हजुर। श्रीमती यता समस्यामा परेपछि दुबईमा कमाउन गएका श्रीमान घरमा आए। अहिले श्रीमतीको उपचार गर्नुपर्ने थियो। जुन मलद्वार थियो, हेर्नु है, मैले भिडियोमा देखाएको छु, मलद्वार अहिले दिसा पिसाब हुने ठाउँ यहाँबाट भएको छ। साइडमा मैले भिडियो पनि देखाइदिएको छु। आज 1,50,000 रुपियाँ पैसा लाग्छ है भनेर भनेको छ डाक्टरले।
उपचारको लागि काठमाडौँ महानगरपालिकाले जुन खोल्नु भएको रहेछ, मेयर हजुर बालेन शाहले गर्नुभएको रहेछ, उहाँकै थ्रुद्वारा अब यसो त्यतै।
अहिले निःशुल्क हजुर मेयर बालेनले गर्नुभएको चाहिँ त्यहाँनिर चाहिँ सल्लाह गरिसक्नुभयो।
हजुर,
अब कति पैसाहरू हुँदा चाहिँ तपाईँको उपचारहरू हुन्छ?
डक्टरसँग पनि सल्लाह लिइसकेको छ। त्यो बेड चार्ज चाहिँ छुट छ, अनि त्यसपछि जुन अपरेसन चार्ज त्यो फ्री, अनि औषधिको चाहिँ पुरै तिर्नुपर्ने, अनि त्यहाँ जुन सिटी स्क्यान जस्तो गर्नु पर्यो कुनै हो त्यस्तो मलाई चाहिने, त्यति बेला अपरेसन गर्दा चाहिने कुनै साधन भएन भने चाहिँ त्यसको चाहिँ पेमेन्ट गर्नुपर्ने।
हजुर, पेमेन्ट गर्नु त अहिले यति नै भनेर भनेको छ तपाईँलाई, यति खर्च चाहिँ लिएर आउनु भनेर भनेको छ।
हजुर,
हो, त्यो खर्च पनि त
लगभग औषधिको चाहिँ के भनेको छ भने औषधिको चाहिँ 60देखि 1 लगभग पुग्छ होला भनेको छ। अब त्यहाँ पुगेपछि खानु बस्नु अब
त्यही नै हो त, त्यही नै हो।
यताउता गर्दा 1-1.5 लाख रुपियाँ खर्च हुन्छ भनेको छ।
चाहिनेहरू। हजुर हजुर हजुर, अब त्यही औषधिको चाहिँ त्यति भन्नुभएको छ, 80देखि 1 9 60 80 1 तल्लो तल।
अब बस्नु पर्यो, खानु पर्यो।
त्यो पनि बालेन शाह जो हुनुहुन्छ काठमाडौँ महानगरपालिकाले केही समय अगाडि चाहिँ उहाँले फ्रीमा बेड, अति गरिब वर्गका लागि फ्रीमा बेड राखिदिन्छौँ, फ्रीमा बेड दिन्छौँ, उपचार खर्च कम लाग्छ भनेपछि अहिले यहाँबाट उपचार गर्न त बालेन शाहकोमा जाने हुनुभयो, तर उपचारमा औषधि खरिदका लागि अन्यको लागि पैसा नहुँदा यस्तो पीडा छ। आज म तपाईँलाई देखाउँदैछु। आफूसँग भएका हर सर सम्पत्तिहरू पनि सकिसक्नुभयो उपचार गर्दा गर्दै। आज सासु आमाको, उहाँको सासु आमाको पीडा बेग्लै छ।
होइन, अब बाबु मिस्त्री काम गरेर हिँड्ने हो। अनि असार 9 गतेको दिन 5 बजीतिर लडेको हो होइन। त्यति बेला पैसा थिएन हामीसँग, पैसा थिएन। अब त्यहाँ 9 गते त्यो 5 बजी 6 बजी माथि अस्पताल लग्यो अपरेसन गर्नु। अब रातभरि त्यत्तिकै अब माथि बिरामी पोल्नु थाल्यो भन्छ। अनि 1 लाख रुपियाँ डलौटी राखेर अपरेसन गरेको। अनि त्यहाँदेखि त्यत्तिकै
अब चाहिँ के गर्नुपर्ने?
अब त ऊ अब यहाँ झोला झुन्डै राखेको छ। अब त्यो अब अपरेसन गर्नुपर्ने।
उपचार गर्नका लागि लगभग 1,50,000 रुपियाँ खर्च लाग्छ भन्नुहुन्छ।
काम गर्न सक्ने भए यही कमाएर यही काम गरेर चाहिँ उपचार गर्छु भन्नुहुन्छ, तर यस्तो अवस्थामा हुनुहुन्छ। हामीले पनि केही कोसिस गरेका छौँ। यो भिडियो सारा नेपालीसम्म पुर्याइदिनु होला। थोरै सानो सहयोगले बहिनीको उपचार हुने थियो होला। धेरै दयालु दर्शकवृन्दहरू हुनुहुन्छ। हेर्नु है, म तपाईँलाई देखाउँदैछु, यति धेरै पीडा रहेछ। त्यो आँपको रुखबाट झरेपछि श्रीमती फर्किनुहुन्छ होला भनेर उहाँका श्रीमानले कल्पना समेत गर्नुभएको छैन।
हिजोको दिनमा बचाउनु भयो होइन, अब तपाईँहरू सबले सहयोग गर्नुभयो होइन, अबको दिनमा पनि अब योगदान पनि सहयोग गरिदिनुहुन्छ कि भन्ने आशा चाहिँ राखेको छु मैले होइन।
आज उहाँको सहयोगको लागि भनेर यो भिडियो राखेका छौँ। जति सहयोग गर्न सक्नुहुन्छ सहयोग गरिदिनु होला। उहाँले सहयोग त्यो दिसा पिसाब चाहिँ नाइटो नेरबाट मलद्वारलाई त्यहाँबाट कटाएर चाहिँ अहिले दिसा पिसाब गर्नुहुन्छ। यो पीडा त हामीले पक्कै पनि अनुभव गर्न सक्दैनौँ होला, त्यो पीडा कति धेरै छ भनेर। यही ठाउँ हो, यही ठाउँमा चाहिँ त्यो घटना भएको थियो। यहीँनिर काम गर्न जाँदाखेरि यस्तो भएको थियो। हामी मिलेर सहयोग गरौँ। अनि बालेन शाहले जुन काम गर्नुभएको छ, देशभरिबाट जति पनि गरिबहरूलाई उपचार गर्छु भन्नुभएको थियो, आज त्यहीँ जानुहुँदैछ उहाँ। उहाँलाई उहाँको चाहिँ उपचार भएको भिडियो हेर्न पाऊँ, सायद उहाँले जति सक्दो चाँडो गएर उपचार गर्नुहुनेछ। उहाँ अहिले पैसा अभावले नै पर्खेर बस्नुभएको छ। सबै मिलेर सहयोग गरौँ, नयाँ जीवन पाउनुहुनेछ। नमस्ते।
पहिला पनि धेरै सहयोग गरेर मेरो अपरेसन गराइदिनु भएर मलाई यहाँसम्म ल्याइदिनु भयो। सहयोग गरेर अपरेसन गराएर यो लेभलमा ल्याइदिनु भयो। अब फेरि एकचोटि सहयोग गरेर मलाई अपरेसनको लागि एकचोटि बचाइदिनु होला फेरि पनि भन्न चाहन्छु।